जेन–जी आन्दोलनका शहीदको सम्झनामा क्षमायाचना पूजा गरिएको छ। मंगलबार नयाँ बानेश्वर संसद भवन अगाडि क्षमायाचना पूजासहित होम धूप धुमार आत्मशान्ति सत्याग्रह पुण्य कार्यक्रम गरिएको हो। जेन–जी सुशासन योद्धा परिवारले उक्त कार्यक्रम आयोजना गरेको हो। भदौ 23 गते भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्दा संसद भवन अगाडि प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। भदौ 23 गते संसद भवन अगाडि युवाहरूमाथि गोली प्रहार भएपछि भदौ 24 गते संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका देशभरका सार्वजनिक तथा निजी भवनमाथि आगजनी भएको थियो। भदौ 23 र 24 गते भएको जेन–जी आन्दोलनमा 76 जनाको मृत्यु भएको थियो। मृत्यु भएका मध्ये 45 जनालाई सरकारले शहीद घोषणा गरेको छ। सुशासनको मुख्य माग राखेर युवाहरूले आन्दोलन गरे पनि आन्दोलनपछि गठित सरकारले उनीहरूको माग सम्बोधन गर्न ठोस कदम भने चाल्न सकेको छैन।